त सर्वशक्तिमान परमप्रधान ईश्वर पितालाई म हृदयबाट नै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। कृपया सबैजनाले जोरदार तालीले परमेश्वर पिताको लागि सम्मान गरिदिनु होला। जति पनि सिद्धालेर बस्नुभएको छ, बाहिर बाहिर बस्नुभएको छ, अब समय रहेको छ वचनको। वचन जसले पनि वचन सुन्नुहुन्छ बल्ल हजुरको जीवनमा परमेश्वर पिताले आशिष वर्षाउनुहुन्छ। त्यसैले अब जता पनि बस्नुभयो, यताउता बोलेर बस्नु भए तापनि अब वचनको समयमा चाहिँ सबैले ध्यान दिएर कानले मात्र ध्यान दिने होइन कि आत्मादेखि नै मनबाट नै ध्यान दिएर सुनिदिनु होला। त्यस वचनलाई कानमा मात्र होइन कि तपाईँको एउटा कानले सुनाएर अर्को कानले उडाउने होइन, कानबाट सुनेर आत्मामा ग्रहण गर्नु होला। किनकि मैले सम्मान गर्नुभन्दा पहिला नै भने सबैजना एटेन्सन भएर परमेश्वर पिताको वचनमा ध्यान दिनु होला, लिइदिनु होला। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त यस ईश्वरीय बहुसंस्कृत भजन सत्सङ्ग केन्द्रका हाम्रा सर हजुर, म्याम हजुर हुनुहुन्छ, हाम्रो आत्मिक आमा बुबा हुनुहुन्छ। दुवैजनालाई शिर निहुराएर सरसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष। र स्टेजमा परमेश्वर पिताले चुनेर राख्नुभएका हरेक लिडर सन्तानहरूप्रति पनि म शिर निहुराएर सरसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष। र ठाउँ ठाउँदेखि परमेश्वर पिताको महिमा गर्न आउनुहुने, परमेश्वर पिताको भजनमा रमाउन आउनुहुने, वचनलाई आत्मामा ग्रहण गरेर आशिष स्वरूप फल फलाउन आउनुहुने हरेक परमेश्वर पिताको सन्तानप्रति पनि म शिर निहुराएर सरसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष स्वीकार्नु होला। त ईश्वरलाई फेरि पनि हृदयबाट नै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले हामीलाई आशिष वर्षाउनु भयो। हामी पछिल्लो समयमा कता कता बसेर, कहिले समाज घर कहिले म्यामको घर बसेर परमेश्वर पिताको महिमा गरेका थियौँ। तर परमेश्वर पिताले हामीलाई यस ठाउँ दिनुभयो। यस ठाउँमा परमेश्वर पिताको आशिष महिमा गर्न पाउनु नै हाम्रो जीवनको अहिले सबैभन्दा ठुलो गवाही हो। त परमेश्वर पिताको नाममा फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला, किनकि तपाईँहरूले दिनुभएको यस ताली कहिले पनि खाली जाँदैन कि यस तालीद्वारा नै परमेश्वर पिताले हजुरलाई आशिष वर्षाइसक्नु भएको छ। र गवाही भन्नुपर्दा परमेश्वर पिताले मलाई परमेश्वर पिताको सन्तान भएको म 14-15 वर्ष आत्मिक सन्तान भएको 14-15 वर्षको अन्तरालमा परमेश्वर पिताले मलाई पाइले पछि गवाही छरिराख्नु भएको छ। पहिला पनि छर्दै आउनुभएको छ। मलाई कहिले पनि परमेश्वर पिताले मेरो सन्तान तैँले पाइला चालेको छस्, त्यस पाइलालाई म नराम्रो तह लाउन्न, त्यस पाइलालाई म अरूको नजरमा तेरो त्यस पाइलालाई म सुन्दर तह लाउँछु भनेर परमेश्वर पिताले मेरो पाइलै पछि नै गवाही दिइराख्नु भएको छ। अब सबै गवाही भनेर पनि साध्य हुँदैन, समय आउँछ हरेक गवाहीको म सुनाउने नै छु। परमेश्वर पिताले मेरो जीवनमा अहिले यसरी नै भने कि उन्नति आशिष वर्षाइराख्नु भएको छ। अरूको तुलनामा मलाई परमेश्वर पिताले उच्च स्थानमा राख्नुभएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। समय आएपछि म भन्ने नै छु र अहिले समय पनि धेरै छैन। म आज चाहिँ आजको यस महिमामा चाहिँ आउँदिनँ नै भनेर बसेको थिएँ। कुन दिन चाहिँ भनेको थिएँ भन्दाखेरि तपाईँको मङ्गलबार चाहिँ म चाहिँ डिटेलमा नै भने के भएन है, म धेरै पछि नै बोलेको छु, थोरै समय बढी नै लिन्छु होला, सबैले ध्यान दिएर सुन्नु होला, किनकि यस गवाईबाट पनि हजुरले हजुरको जीवनमा केही सिक्नुहुन्छ, पाठ लिनुहुन्छ। मैले त सिकेँ। के भन्दै थियो भन्दाखेरि हाम्रो कम्पनीको अहिले क्लोजिङ चलिरहेछ, अहिले आर्थिक वर्ष हो, कतिले जान्नुहुन्छ कतिले बुझ्नुहुन्छ होला होइन। अहिले क्लोजिङ चलिरहेछ अनि मेरो ठाउँ ठाउँमा मिटिङ थियो। हामी कम्पनीकै कारमा कहिले लमजुङ बेसी सहर, कहिले उता गोर्खा, कहिले यता बेनी बागलुङ हिँडिरहेको थिएँ। रसमा नै थिएँ, रेस्ट नि गरेको थिएन। बिहान निस्किने, अफिस जाने, त्यतैबाट नै गएर बेलुका सिधै 7-8 बजे 8-9 बजे आउने, त्यस्तो भइरहेको थियो, ज्यान दुखिरहेको थियो। अनि म दुष्ट आत्माले मेरो यो विश्वासको उसमा मैले प्रार्थनामा धेरै ध्यान दिइनँ, मैले ढाँट्दिनँ पनि है, मैले प्रार्थनामा ध्यान दिन टाइम नपाएको हो कि परमेश्वर पिता दुष्ट आत्माले मलाई त्यस समयबाट टाढा धकालेको। मोबाइल हेर्ने टाइम हुन्छ ओभियसली, तर परमेश्वर पिताको लागि प्रार्थना गर्ने टाइम हुँदैन भनेपछि ओभियसली त्यो दुष्ट आत्माले हामीलाई पछाडि धकालेको। तर मलाई परमेश्वर पिताले त्यस प्रार्थना नगरे पनि मैले परमेश्वर पितालाई आत्मा दिइराखेको हुन्छु। परमेश्वर पिताले मलाई आशिष वर्षाइराख्नु भएको छ। कहिले पनि कुनै पनि सिचुएसनमा मलाई झुक्न परमेश्वर पिताले झुक्ने त्यो बनाउनु भएको छैन कि सदा सदा सबको अगाडि शिर ठाडो गरेर हिँड्ने परमेश्वर पिताले बनाउनु भएको छ। कि तपाईँको म सबै मिटिङहरूतिर हिँडिरहेको थिएँ, अनि म अलिक त्यत्रो लामो लामो बाटो हिँडेपछि त थकै लाग्छ नि होइन। तपाईँको खैरेनी टार अनि हाम्रो आबु खैरेनी त्यतातिर सबै पुगेको थिएँ म। अनि मङ्गलबार चाहिँ मेरो भाइ पनि आएछ, यसकै अगाडि नै मैले भन्थेँ अब यो शनिबार चाहिँ म रेस्ट गर्छु, म चाहिँ कस्तो थकाइ लाग्छ, म महिमामा जाँदिनँ।
तिमीहरू राम्रोसँग जाउँ, म चाहिँ शनिबार दिनभरि सुत्छु, यसरी नै भनेको थिएँ मैले सुतेर है, थकाइ लागेको छ। त्यो दुष्ट आत्माले मेरो त्यो बोलीमा ग्याप पाएँ नि। परमेश्वर पिताले वचनमा के भन्नुभएको छ, तिमीहरूको विश्वासमा कपालको रौँ जतिको ग्याप पनि पायो भने दुष्ट आत्माले पहाड जस्तो समस्या खडा गर्छ अरे कि। मेरो त्यति ग्याप भेटाएँ नि, त्यो ठुलो ग्याप हो, त्यस्तो भन्नु नै ठुलो ग्याप हो। अनि म सुतेँ, राम्रोसँग सुतेँ। भोलि बिहान उठेँ, अफिस गएँ। मेरो तल पृथ्वी चोकमा मिटिङ थियो, त्यहाँ मिटिङ भएर फेरि यहाँ चिल्लेढुङ्गामा मिटिङ थियो। अनि म गाडीमै हिँडिरहेको थिएँ, कारमा हिँडिरहेको थिएँ, तर त्यहाँबाट चाहिँ म घर आउन सजिलो हुन्छ भनेर म स्कुटर निकालेर तपाईँको न्यु रोडमा स्कुटरमा बिस्तारै हिँडिरहेको थिएँ होइन। यो चाहिँ गवाही हो, सबैले ध्यान दिएर सुन्नु होला। कस्तो हुँदैछ भन्दाखेरि म स्कुटरमा बिस्तारै तपाईँको 30को स्पिडमा पनि थिएन, म 20-30 त्यस्तै स्पिडमा थिएँ, बिस्तारै हिँडिरहेको थिएँ। अनि 81 मेरो थोरै अगाडि तपाईँको यत्तिकै डिस्टेन्समा बाइक हिँडिरहेको थियो होइन, मेरो अगाडि। त्यो पछाडिबाट त्यो काम गर्ने स्कुटर हुन्छ नि, काम गर्दाखेरि लिएर हिँड्ने त्यो वेल्डिङ कामहरू गर्ने हुनुहुँदो रहेछ उहाँहरू। यस्तो स्पिडमा आयो, त्यो थियो होला 80 प्लसको स्पिडमा थियो होला, यस्तो स्पिडमा आयो। त्यो स्कुटरले मलाई नहानिकन यहाँ मेरो साइडबाट पल्टेर अगाडिको स्कुटर ए अगाडिको बाइकलाई हानेर दुईटा साधन नै टुक्रा टुक्रा भयो। तर मलाई एउटा टुक्राले पनि छोएन कि परमेश्वर पिताले मलाई आफ्नो छत्र छाया मुनि राख्नुभयो। सबैले मेरो पछाडि पछाडि हाम्रो सरहरू कम्पनीको कार पनि आइरहेको थियो नि त, झरेर सिधै मलाई हेर्न आउनुभएछ, मेरो स्कुटर टुक्रा टुक्रा भयो भन्ने सोच्नु भएछ। तर परमेश्वर पिताले मलाई जोगाउनु भयो कि एउटा टुक्राले पनि छोएन कि मलाई। म अचम्म भयो, म आफै कसरी स्कुटर साइड गरेँ के। अनि दुईजना त्यो बाइक र स्कुटरको मान्छेलाई उठाइदिएँ, बाइक उठाइदिएँ, अनि साइड लगाएर ठिक छ भनेर सोधेँ। अनि म गएँ मिटिङमा जान थियो, ढिलो भयो। परमेश्वर पिताले त्यतिसम्मको जोगाउनुहुन्छ कि मैले त्यो तपाईँको मङ्गलबार त्यति नभनेको मलाई त्यस्तो हालत त आउँथेन, मेरो मन त डराउँथेन। म यति डराएको थिएँ कि तपाईँको त्यो मिटिङमा गएर म एउटा शब्द नि बोलेन कि मलाई ध्यानै त्यता भयो कि परमेश्वर पिता चाहिँ हुनुहुन्छ, परमेश्वर पिताले चाहिँ जोगाउनुहुन्छ कि परमेश्वर पिता भनेको को हुनुहुन्छ भने हाम्रो आत्मिक पिता हुनुहुन्छ होइन। कि परमेश्वर पिताले कहिले पनि आफ्नो सन्तानलाई समस्या आओस् भनेर सोच्नु हुँदैन। तपाईँ हामीहरू हुन्छ, म त अब सानो नै हो कि कतिजना त आमा बुवा बनिसक्नु भएको छ नि त हजुरहरू। तपाईँहरूले आफ्नो सन्तानलाई, मेरो सन्तानलाई सानो पनि समस्या आउँछ कि भनेर कति टेन्सन लिनुहुन्छ भने उहाँ त आत्मिक पिता हुनुहुन्छ नि हाम्रो, उहाँले झन् हाम्रो लागि कति सोचेर राख्नुभएको छ होला। सोच्नु त कि म यति छक्क परेँ कि म परमेश्वर पिताको झन् विश्वास बढ्यो कि समस्या किन आउने रहेछ भने विश्वास बढाउनको लागि, आशिष बढाउनको लागि आउनु रहेछ। र यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। कहिले पनि परमेश्वर पिताको महिमाबाट भ्याउँदै, म शनिबार त भ्याउँछु अवश्य, भ्याउँदै भ्याउँदै नि म जान्न भनेर पो मलाई समस्या आयो नि, तर त्यस समस्याबाट मलाई परमेश्वर पिताले पाठ सिकाउनु भयो। त्यसमा नि ईश्वरलाई धन्यवाद गर्छु। त्यही भएर म आज हजुरहरूको अगाडि बसेर वचन भन्न पाउनु, यस गवाईलाई सुनाउन पाउनु नि आजको मेरो यस हप्ताको भनौँ न परमेश्वर पिताले दिनुभएको ठुलो गवाई हो। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। म परमेश्वर पिताको सन्तान नभएको भए स्योर म अहिले ठुलो घाइते भएर बस्थेँ कि केही न केही ठुलो समस्या मलाई स्योर आउँथ्यो। त्यहाँ कसैको हात भाँचेको छ, त्यहाँ कसैको खुट्टा भाँचेको छ, तर परमेश्वर पिताले मलाई एउटा टुक्राले नै नछुने भनेको चाहिँ त्यो चमत्कार हो। त सबै हेरेको हेरे भयो। म अब त्यहाँ गएर म परमेश्वर पिताको सन्तान हो भन्न त मिलेन नि त, तर मैले आत्माबाट परमेश्वर पितालाई ईश्वर हजुर हुनुहुन्छ धन्यवाद भनिदिएँ कि। र यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले म धेरै धेरैको ग्याप पछि नि बोले परमेश्वर पिताको यस हजुरहरूको अगाडि आएर परमेश्वर पिताको वचन छर्न लाग्छु। कृपया मेरो कस्तो हुन्छ भन्दाखेरि मैले वचन भन्छु, यो भन्छु भनेर म मेन्टली प्रिपेयर भएर कहिले पनि आउँदिनँ कि परमेश्वर पिताले मलाई यहाँ आएर उभिएपछि स्वयं परमेश्वर पिता नै मेरो आत्मा भएर बोलिदिनुहुन्छ। त्यस वचन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो वचनलाई तपाईँले आत्मामा ग्रहण गर्नुभयो भने त्यस वचनबाट नै हजुरको जीवनमा फल फुल्छ कि त्यही फल फुलेको आशिषलाई नै हजुरले आएर छरिदिने हो, फेरि त्यहाँबाट आशिष फुल्ने हो। त्यही भएर कहिले पनि सेल्फिस हुनु हुँदैन। परमेश्वर पिताले के भन्नुभएको छ भन्दाखेरि तिमीहरू रोमी 10:9 अङ्गीकार गरिसकेपछि आफ्नो लागि नमाग, किनकि परमेश्वर पिता हाम्रो पिता हुनुहुन्छ, हाम्रो जे भने बाबा हुनुहुन्छ। उहाँले त हाम्रो लागि के चाहिन्छ, अलि पछि गएर के चाहिन्छ, हामीलाई के चाहिरहेको छ उहाँलाई थाहा, हामीले भन्नु पर्दैन कि मलाई यो चाहिएछ, मलाई यस्तो दिनु, मलाई यस्तो गरिदिनु भन्नु पर्दैन। तर तिमीहरूले प्रार्थना गर्दाखेरि के माग भन्दाखेरि जति पनि सडकतिर हामीले देखिराखेका छौँ, खाना नपाएर, कपडा लगाउन नपाएर जति पनि तडपेर भौतारेर हिँडिराखेका छन्। अनि हामी बाटोमा हिँड्दाखेरि एम्बुलेन्स देख्छौँ, कति समस्यामा परेर त्यो एम्बुलेन्स कति फास्न जान्छ। तिनीहरूको लागि प्रार्थना गर, बल्ल मैले तिमीहरूको लागि अझै बढी गरेर आशिष दिनेछु भनेर परमेश्वर पिताले भन्नुभएको छ। त्यसैले गरेर हामीले आफ्नो लागि भन्दा पनि अरूको लागि माग्न सिक्नुपर्छ कि परमेश्वर पिताले यस पृथ्वीमा जात बनाउनु भएन, कुनै जात बनाउनु भएन, कुनै धर्म बनाउनु भएन, कि परमेश्वर पिताले धर्मको नाममा के बनाउनु भयो भन्दाखेरि मानव धर्म, मानव सेवा नै धर्म हो। परमेश्वर पिताको वचनमा त्यो लेखिएको छ। हामीले जति सक्दो हामीले सेवा गर्न सक्छौँ त्यति नै परमेश्वर पिताको नजरमा धर्म कमाउँछ। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा कि यस्तो दिन आउँछ होइन। हामी अहिले त नर्मली नै अब आछौँ, परमेश्वर पिताको महिमा गरेछौँ। कतिजना सबै त भन्न, मैले सबै भन्न सक्दिनँ कि सबैले आत्मादेखि नै विश्वास गर्नुहुन्छ भनेर मैले ग्यारेन्टी साथ भन्न सक्दिनँ, किनकि तपाईँको यहाँ हामी जति पनि छौँ, पहिला कति हाम्रो पहिलाको भवनमा सोचौँ न कतिजना थियौँ हामी, कोचाकोच भएर बस्थ्यौँ, नअटेर अझै बाहिर गेटसम्म हामीले बसेर परमेश्वर पिताको महिमा गरेको थियौँ। कि फसलको बेला आउँछ अरे कि तपाईँको अब कुनै धान रोपे, अब धान रोप्ने टाइम त आयो नि, तपाईँको अहिले धान रोपेपछि अलिपछि दुबो आउँछ अनि गोड्ने टाइम आउँछ। तपाईँको त्यो गोड्ने टाइममा नराम्रो झारहरू त उखालेर फालिन्छ नि, त्यसै गरेर नै हामी फालिएर बचेका यति हो कि परमेश्वर पिताले फालेर हामीलाई यति नै आशिष वर्षाउँछु, तिमीहरू चाहिँ मेरो सन्तान हो। आत्मादेखि नै तिमीहरूले धेरै स्ट्रगल गर्यो, धेरै परमेश्वर धेरै मेरो लागि जुन ठाउँमा मैले तिमीहरूलाई आशिष गर्न आऊ भन्यो त्यो ठाउँमा आएर मेरो लागि आशिष गर्यो। म तिमीहरूको जिन्दगीमा, तिमीहरूको जीवनमा भरिपूर्णको आशिष वर्षाइसकेको छु भनेर परमेश्वर पिताले यसरी भन्नुभएको छ। कृपया सबैले जोरदार तालीले परमेश्वर पिताको लागि ताली वर्षाइदिनु होला। त्यही भएर मैले अघि पनि भने वचनमा कि हाम्रो कपालको रौँ जतिको पनि ग्याप पायो भने, दुष्ट आत्माले कपालको रौँ जतिको पनि ग्याप पायो भने पहाड जत्रो समस्या आउँछ। तर पनि पहाड जत्रो समस्या आउँछ त्यति ढकमक भएर भन्यो भने पनि हामीले अब त्यस्तो त नहुनुपर्ने त्यस्तो सोच आउन सक्छ नि त। तर फेरि पहाड जत्रो समस्यालाई तिमीले रायोको दाना जति विश्वास गरेर हेर, त्यस पहाड जत्रो समस्यालाई म मैदान बनाइदिन्छु, म खोला बनाइदिन्छु भनेर परमेश्वर पिताले भन्नुभएको छ नि। कि परमेश्वर पिताको जति पनि हामी मानवको लागि केही पनि सम्भव छैन, केही पनि सम्भव छैन हामी मानवको लागि, तर परमेश्वर पिताको लागि हरेक कुरा सम्भव छ। तर तिमीहरूले मलाई विश्वास गर्नु पर्यो, मेरो वचनलाई पालना गर्नु पर्यो। तिमीहरू मेरो महिमामा आउँछौ, प्रार्थना गर्छौ, त्यो म विश्वास मान्दिनँ कि आत्मादेखि तिमीहरू सफा हुनु पर्यो, आत्मादेखि मलाई मान्नु पर्यो, मलाई आत्मादेखि म परमेश्वर पिताको सन्तान हो, मैले यस्तो काम गर्नुपर्छ भनेर तिमीहरूले गर्नु पर्यो, बल्ल मेरो आशिष पाउनेछौ भनेर परमेश्वर पिताले भन्नुभएको छ। किनकि हामी आउँछौँ जान्छौँ, कतिजनाले भन्नुहुन्छ यस्तो यस्तो भइरहेछ, म परमेश्वर पिताको सन्तान भएको नै 4-5 वर्ष भइसक्यो, तर मैले आशिष पाएको छैन अहिलेसम्म, खास कस्तो हुन्छ, मैले त अरूले भन्दाखेरि पनि पैसा दिएर भन्नु लागेको जस्तो त्यस्तो फिल हुन्छ कतिजनाले, कतिजनाको मुखबाट सुने पनि। तर त्यस्तो हुँदैन कि परमेश्वर पिताको महिमा कस्तो भन्दाखेरि म पनि सुरु सुरुमा त तपाईँको 4-5 वर्ष त मम्मीहरूले जाऊँ भनेर त्यो सानो सानो थिएँ, जाऊँ भनेर जाने, खानेकुरा खान पाउँछ भनेर जाने आउने त्यस्तो गरिरहेको थियो। तर आफूलाई पर्छ नि जतिखेर यस्तो पनि मोड आउँछ कि जीवनमा परमेश्वर पिताले यस्तो ठक्करबाट जोगाउनुहुन्छ नि आफूलाई, त्यतिखेर थाहा हुन्छ कि परमेश्वर पिता को हुनुहुन्छ र परमेश्वर पिताले कसरी आशिष वर्षाउनुहुन्छ भनेर। कि तपाईँहरूले जति पनि प्रार्थना गर्नु होइन, बेलुका सुत्दाखेरि तपाईँले 1-2 घन्टा छुट्याउनु परमेश्वर पिताको लागि, तर पनि तपाईँको आत्मा सफा छैन भने तपाईँ अब प्रार्थना गर्दा गर्दा कहाँ कहाँ कुरा खेलिराख। यहाँ पनि अब कतिजनाले अब हाम्रो प्रार्थना हुन्छ, अन्तिमको प्रार्थना हुन्छ, जति पनि माग्नु केही पनि पुरा हुँदैन कि। तर तपाईँले एक सेकेन्ड आँखा चिम्म गरेर हे ईश्वर मात्रै भन्नु, मलाई यो गरिदिनु त्यो गरिदिनु नभन्नु, तपाईँको आत्मा सफा गरेर हे ईश्वर मात्रै भनिदिनु। तपाईँको के चाहिन्छ, तपाईँलाई के चाहिरहेछ, तपाईँको जीवनमा के को कमी छ भनेर परमेश्वर पितालाई थाहा छ। तर तपाईँको आत्मा कतिखेर सफा हुन्छ, मेरो सन्तानले यस्तो 24 घन्टाको ग्यापमा मलाई एक सेकेन्ड सम्झिदियो भने म त्यसको जीवनमा भरिपूर्णको आशिष वर्षाउँछु भनेर परमेश्वर पिताले सोचिराख्नुहुन्छ कि। त्यही भएर तपाईँहरूले 24 घन्टामा एक सेकेन्ड भनेको त धेरै नै कम हो। हामीले यहाँ 3 घन्टाको, हप्तामा 3 घन्टा पनि छुट्याउन सक्दैनौँ भने परमेश्वर पिताको सन्तान भनेर हामी काम नै छैन कि।
दुष्ट आत्माले हामीलाई च्याप्ने बाटो पाउँछ। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले धेरै समय लिएँ होला, धेरै पछि बोल्न परमेश्वर पिता स्वयं बोल्न चाहनुभयो। जति पनि अब मेरो गवाही भनौँ कि वचन भनौँ, स्वयं परमेश्वर पिता मेरो मुखबाट बोल्नुभएको यस वचनले, यस गवाहीले हरेक परमेश्वर पिताको सन्तानको शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म जति पनि समस्या छ, हरेक समस्यालाई यसै स्टेजबाट नै नासरत मसीह येशूको नाउँमा दूर भइसक्यो भन्दै म हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सबैले यस वचनलाई आत्मामा मनन गरेर आशिष फलाउनु र यहाँ आएर गवाही छर्नु होला भन्दै म हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।